हेलो सबैजना नमस्ते, म आकाशको तर्फबाट आजको भिडियो चाहिँ एउटा समसामयिक विषयमा जल्दो बल्दो सामाजिक विषयलाई लिएर म एउटा भिडियो बनाउन गइरहेको छु। बनाउन चाहिँ मलाई पहिल्यैदेखि मन थियो, तर चाहिँ आज चाहिँ बनाइहाल्छु भनेर बनाइदिएँ। रवि दाईको बारेमा बनाएको। रवि दाईले यदि 3 जनाको चाकरी गर्ने हो भने गरेको भए चाहिँ रवि दाई आज चाहिँ गृहमन्त्री नै हुनुहुन्थ्यो। देउवा, प्रचण्ड र केपी यी 3 जनाको रविले चाकरी गरेको भएपछि चाहिँ ऊ आज चाहिँ गृहमन्त्री हुन्थ्यो, भर्सक चाहिँ प्रधानमन्त्री पनि भइसक्थ्यो होला। एउटा नेपालको कानुन दैवले जानुन् भन्ने उखान पहिलेदेखि नै थियो, साँच्चै रहेछ क्या। रविलाई चाहिँ भित्र थुनेर चाहिँ अनुसन्धान हुने, बाहिर राखेर चाहिँ अनुसन्धान नहुने भन्ने चाहिँ कुन ठाउँ लाग्यो? कत्रो कत्रो भ्रष्टाचार गरेका मान्छेहरू चाहिँ ज्यान मुद्दा ज्यानै मारेका, बिटाभट्टाभित्र जिउँदै कोचेका मान्छेहरू चाहिँ बाहिर घुम्ने। रविले चाहिँ गर्नै नगरेको अपराध भाइ, एउटा ऊ सहकारीको न त मेम्बरसिप थियो न त सञ्चालक समितिको मान्छे। उसले चाहिँ गोर्खा मिडिया चलाउँथ्यो। गोर्खा मिडिया चलाए बापत उसलाई पैसा आउँथ्यो। उसले पैसा दिए पैसा आए बापत आफ्नो कर्मचारीलाई सेलेरी बाँड्थ्यो। बाहिर हामीले थाहा पाएको सबै कुरा छ होइन। अहिले चाहिँ म चाहिँ एउटा होटलको म्यानेजर छु, मसँग 25 जना स्टाफहरू छ। मलाई चाहिँ सेठले कहाँबाट पैसा ल्याउँछ मलाई मतलब भएन, मलाई चाहिँ 25 जनाको सेलेरी दिनु पऱ्यो मलाई, मैले त्यो 25 जनाको सेलेरी म डिस्ट्रिब्युट गर्छु। अब सेठले कहाँबाट ल्याउँछ कसरी ल्याउँछ मैले सोध्ने कुरा भएन। मैले यहाँ काम गर्ने हो, मेरो स्टाफलाई सेलेरी बाँड्ने हो, बस होइन। यदि रवि लामिछाने साँच्चै नै, म छोडिदिनुहोस्, रवि लामिछाने निर्दोष छ छैन, हामी त्योप्रति चाहिँ हामी जाँदैनौँ। रवि लामिछानेले चाहिँ सहकारीको पैसा खाएकै भए पनि, उसले खाएकै भए पनि भोलि अदालतले त्यो निर्णय देला आफ्नो ठाउँमा छ। तर चाहिँ अहिले चाहिँ विचाराधीन मुद्दा हो, फैसला त भएको छैन। तर उसलाई चाहिँ जेलमा थुन्नै पर्ने कारण चाहिँ के? उसलाई चाहिँ बाहिर राखेर पनि त अनुसन्धान गर्न सकिन्थ्यो होइन। बाहिर राखेर बरु देश छोडेर जान्छ भन्ने तपाईँहरूलाई शङ्का छ भने तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरू प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू उसको पासपोर्टलाई फ्रिज गर्न सक्नुहुन्छ, एयरपोर्टमा गएर भन्न सक्नुहुन्छ होइन। अब मान्छे ठिकै छ, ऊ जेल बस्ला, तर नेपालीहरूले उसलाई चाहिँ कति मन पराएछन्। यदि ऊ झन् स्ट्रङ भएर निस्किन्छ बाहिर, उसले चाहिँ देश बनाउँछु भन्ने उसँग आँट छ होइन। उसँग पैसाकै लागि उसले राजनीतिमा आएको भएपछि त उसले त पैसा त चाहिँ डलरोमा कमाउँथ्यो होला अमेरिकामा, किन आउँथ्यो होइन? त्यो आफ्नो ठाउँमा छ। म चाहिँ सबै विदेशमा रहने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने चाहिँ 2084मा चाहिँ हामी सबैजनाले चाहिँ इन्डियामा आउने इन्डियाका साथीहरूले चाहिँ, विदेशमा आउने विदेशमा साथीहरूले चाहिँ 2084मा चाहिँ जसरी भए पनि नेपाल फर्किनुपर्छ र योपालिको चुनावमा चाहिँ उथल पुथल गर्नुपर्छ। किनभनेपछि अब झोलेहरू त छन्, मासु भात खाएर भोटहरू दिने छन् होइन। मासु भात खाएर भोट दिने हुने चाहिँ यिनीहरू नै हुन्छन्। भोलिको दिनमा 84 छोडिदिनुहोस्, तपाईँ 90सम्म पनि 95सम्म पनि यिनीहरू नै हुन्छन्। किनभने चाहिँ यिनीहरूले देउवाले सिट छोड्दैन, केपीले सिट छोड्दैन, प्रचण्डले सिट छोड्दैन। यिनीहरूले सिट छोड्ने भए त काङ्ग्रेसको पार्टी फाट्दैन थियो होला, माओवादीको पार्टी फाट्दैन होला, अरे एमालेको पार्टी फाट्दैन थियो होला। यिनीहरू सिटको कुर्चीको भोगीहरू हुन् क्या। यिनीहरूले देश लुट्नसम्म लुटिसके। त्यही भएर चाहिँ अबको 84मा चाहिँ हामीहरूले नेपाल फर्किनुपर्छ। आफ्नो छुट्टी मिलाउनु होला। तपाईँको छुट्टी चुनावभन्दा पहिले छ भने चाहिँ 2-4 महिना सिफ्ट गर्नु होला होइन, 2-4 महिना पछि आउनु होला। एउटा चाहिँ 1 वर्ष पहिले छ भने तपाईँ पोस्टपोन गर्नु होला होइन। तपाईँहरू सबै साथीहरूलाई चाहिँ मेरो यो चाहिँ एकदम दृढ अनुरोध छ, हामीहरूले चाहिँ 2084मा चाहिँ जसरी नै उथलपुथल गर्नुपर्छ होइन। हामीहरू युवाहरूले चाहिँ हामीहरूको रेमिटान्सले, हामीहरूले कमाएको पैसाले देश चल्ने होइन। हामीहरूलाई चाहिँ एउटा एउटा मोबाइल लिँदाखेरिमा चाहिँ विदेशबाट देश विदेशबाट एउटा मोबाइल लिँदाखेरिमा चाहिँ हामीहरूसँग 17 चोटिको 17 रिजनहरू पुज्ने एउटा मोबाइल लिन नपाइने, 80-80 किलो सुन निस्किने, भ्रष्टाचारी भिजिट भिसामा बेच्ने। सबैजनालाई चाहिँ म यो अनुरोध गर्छु, आउँदो चुनावमा चाहिँ सबै दाजुभाइ तथा दिदीबहिनी जो पनि विदेशमा हुनुहुन्छ, हामी नेपाल फर्क्यौँ, मिसन 2084लाई सफल पार्नुपर्छ। यही भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियो हेरिदिनु होला, स्किप नगर्नु होला, पुरा भिडियो हेरेर साथ दिनु होला। यदि तपाईँ पुरा भिडियो हेऱ्यो भने चाहिँ लाइक र कमेन्ट चाहिँ गर्न नबिर्सनु होला। सबैजनालाई धन्यवाद।